नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँ मामाझ खबर हेर्दै हुनुहुन्छ। मामाझ खबरको सञ्चालक म प्रथम दाहाल। पछिल्लो समय हिजो मात्रै एउटा देशमा एउटा ठुलो घटना घट्यो। राजावादीहरूले कोटेश्वरमा एउटा ठुलो वितण्डा मचाए। यही विषय किन राजा चाहिएको, राजावादीहरूको यो आन्दोलन हिजो किन यस्तो भयो भन्ने विषयमा आज मसँग एकजना अधिवक्ता तथा राजनीतिक विश्लेषक आदरणीय सर रामेश्वर भण्डारीजी हुनुहुन्छ। उहाँसँग बसेर हामी छोटो मिठो हिजोको सन्दर्भ र अब आउने दिनहरूमा के कस्तो कार्यहरू गर्नुपर्ला नेतृत्व वर्गले भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। ओके सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
जस्तो नि एक पक्षले चाहिँ नेपालमा चाहिँ हिजो चाहिँ एउटा घटना घट्यो होइन, जस्तो राजावादीहरूले चाहिँ एउटा कोटेश्वरमा चाहिँ ठुलो एउटा वितण्डा मचाए। यो राजावादीहरूले राजा ल्याउन खोजेको हो या राजतन्त्र नै सखा पार्ने तर्फ गएको? हिजोको आन्दोलन कसरी लिनु भएको छ?
यो हिजोको आन्दोलनको बारेमा त आम मिडियाबाट धेरै नै सूचनाहरू आइसकेका छन्। अब हामीले भन्नुपर्दा एकातिर यता गणतन्त्रवादीहरू समाजवादी मोर्चाले काठमाडौँको भृकुटी मण्डपमा आन्दोलन गर्दै गर्दा उता तिनकुनेमा राजावादीका केही समूहहरूले विशेष गरी दुर्गा प्रसाईको कमान्डमा एउटा चाहिँ आन्दोलन गर्ने र उनीहरूले पनि जनता माझमा राजावादीको स्वभावमा केही कुरा उठाउने भन्ने कुरो थियो। तर एकाएक के हो भने त्यहाँ चाहिँ उनीहरूले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै त्यहाँ झडप हुने स्थिति सिर्जना भएर त्यहाँ मानवीय घटना पनि हुनुभयो र त्यहाँ अराजकता फैलिएको कारणले गर्दा हिजोको त्यो आन्दोलनले के गर्यो भने फेरि मुलुकमा एकपल्ट शान्तिको पाटोमा हिँडिसकेका मुलुकलाई फेरि द्वन्द्वतिर लाने हो कि भन्ने सवालमा नेपाली जनताहरूले त्यो कुरा हेरिरहेका छन्। त्यति मात्र नभएर सरकारले छिटोभन्दा छिटो चनाखो रूपमा कर्फ्यू पनि लगाउन सुरु गर्यो र कर्फ्यू लगाइसकेपछि त्यहाँको तनावग्रस्त स्थितिलाई अहिले सामान्यतया त नर्मल लिएको छ भने हिजो जुन आन्दोलन राजावादीहरूले उठाएको आन्दोलन थियो त्यो चाहिँ एउटा संस्थागत आन्दोलन नभइकन केही व्यक्तिहरूको उस्काहटमा वा एउटा दुर्गा प्रसाईको उस्काहटमा भएको कारणले गर्दाखेरि त्यहाँ मानवीय क्षति पनि हुन पुगेको छ र त्यसै गरी त्यहाँ धनजनको ठुलो क्षति भएको छ। तर तत्काल सरकारले एक्सन लिएकोले त्यहाँ धेरैभन्दा धेरै कम चाहिँ त्यो आन्दोलनमा अझ बढी क्षति हुन्थ्यो, त्यो चाहिँ कम हुन पुगेको छ। त्यसमा नेपाल सरकारलाई पनि सबैतिरबाट धन्यवाद दिनुपर्छ र तर अझ पनि त्यो आन्दोलन हुन नदिनको लागि सरकारले जुन रूपमा चाहिँ सुरक्षाको ध्यान दिनु पर्यो त्यो दिन सकेन।
सरकारले चाहिँ जस्तो सुरक्षा गर्न त्यति ढिलो चाहिँ तपाईँ कर्फ्यू लगाउनको निमित्त चाहिँ उनीहरू तयार भयो। जस्तो पहिल्यै पनि यो घटना हुन्छ भन्ने एउटा आँकडा सरकारलाई नभएको हो अथवा आरोप लगाइरहेका छन् नि राजा पक्षहरूले चाहिँ सरकारले चाहिँ हामीलाई दमन गर्यो, यो कारण चाहिँ यो घटना हुन गएको हो भन्ने छ। सरकारले के दमन गरेको हो? तपाईँले कसरी बुझ्नु?
अब यसरी अब हामी आम नागरिकको सवालबाट हेर्दाखेरि र कानुनी हिसाबमा हरेक हिसाबबाट हेर्दाखेरि के हुन्छ भने आन्दोलन भनेको कुनै पनि पूर्व जानकारी गरेर गर्ने कुरा हो। आन्दोलन दुई प्रकारबाट हुन्छ। एउटा चाहिँ निशस्त्र रूपमा कुनै पनि हात हतियार नलिकन धेरैभन्दा धेरै मान्छे भेला बनाएर आफ्नो सरकारसँगको जायज माग के हो त्यो माग राख्ने कुरो हुन्छ। अर्कोतिर के छ भने एउटा सशस्त्र आन्दोलन हुन्छ। तर हिजो त्यहाँ हेर्दाखेरि जो कमान्डर भनिन्छ नि, जो दुर्गा प्रसाई आफै त्यो कमान्ड सम्हालिरहेका थिए, तर के भयो कमान्डर आफै गाडी लिएर त्यहाँ चाहिँ आन्दोलन उस्काहट देख्यो, आन्दोलनकारीहरूलाई झन् बढी बल दिएर त्यहाँ तोडफोडमा सहभागी बनाउने जस्तो देखियो। किनकि उहाँ आफैले नै गाडी हाँकिरहनु भएको थियो। गाडी हाँकेर ल आउँछ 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 भनेर प्रहरीले पनि गाडी खिचेर गइरहेको थियो। त्यसै त जो कमान्डर छ नि, जो कमान्ड गरिरहेको छ नि, त्यो मान्छे स्वयं आफू चाहिँ त्यसरी गइसकेपछि त्यहाँ आइरहेको आक्रोश भिड त के हुनुभयो त झन् चाहिँ बढी आक्रोश हुनुभयो नि। त्यो कारणले गर्दा के हुन्छ त्यो क्षति हुन पुग्यो। त्यसको दोष सम्पूर्ण दोष चाहिँ कसलाई जान्छ भन्दा त्यही दुर्गा प्रसाईलाई जान्छ, किनभने उसले कमान्ड सम्हाल्यो हो नि त। हो, त्यस कारणले कमान्डर गतिलो भएर के हुन्छ त धेरै मान्छे दुःख पाउँछ भने जस्तै हिजो दुर्गा प्रसाईले सुरुमै त्यो गति घटिसकेपछि प्रहरीले पनि जवाफी रूपमा कारवाही गर्नु खोज्यो। त्यो रोक्ने सिलसिलामा के त असर ग्यास प्रयोग भयो। त्यसपछि एकजना चाहिँ त्यहाँ पत्रकार चाहिँ बाहिर निस्किने बेलामा आन्दोलनकारीले चाहिँ त्यहाँ चुकुल लगाइदियो भन्ने कुरो छ, त्यहाँ तिनको त्यहीँ नै मृत्यु भएको छ। त्यसै गरी अर्को एउटा प्रहरीको गोली लागेर मृत्यु भएको छ होइन। त्यहाँ दुःखदायक घटना घट्यो। त्यति मात्र नभएर त्यहाँ घरहरू जल्यो र त्यसलाई तत्काल नियन्त्रण गर्न नसकेको भए अझ ठुलो क्षति हुने थियो। यसलाई नियन्त्रण गर्नको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले तत्कालै कर्फ्यू जारी गर्यो र अहिले सामान्यतया अहिले शान्ति सुरक्षा पूर्ण रूपमा चाहिँ अहिले त्यहाँ कायम भएको छ। र जो जसले यसरी आन्दोलनलाई यसरी नेपाली जनतामा खेलवाड गर्छ नि त्यसलाई सरकारले एक्सन लिनुपर्छ। किन लिनुपर्छ भन्दा आन्दोलन गर्ने पनि एउटा सिस्टम हुन्छ, एउटा हुन्छ। हो, ठिक छ, राजावादीहरूले आन्दोलन गर्न पाइन्छ तर कानुनको नर्म्सभित्र बसेर गर्नु पर्यो। अराजकता शैलीमा गएर आगजनी गर्ने, क्षति चाहिँ गाडी साडी जलाउने, मान्छेको हत्या गर्ने, हरेक प्रकारकाबाट आउनु भएन। हो, त्यसको लागि सरकारले डिफेन्स गर्नुपर्छ, नत्र अराजकता फैलिन्छ मुलुकमा। फेरि एउटा शान्तिको रूपमा हिँडेको चाहिँ एउटा वेलाई फेरि विस्थापित गरेर नेपालमा अराजकता फैलाउने एउटा तत्त्व छ, त्यसलाई चाहिँ तह लगाउनको लागि चाहिँ फेरि सरकार चाहिँ अलिक दरिलो भएर अगाडि बढ्नुपर्छ।
जस्तो नि वकिल साहब, हिजो जस्तो दुर्गा प्रसाईले एक्लै उहाँ कमान्डर भएर चाहिँ राजावादीको एउटा आन्दोलन उहाँले चाहिँ सम्हालिरहनु भएको थियो। जब झडप भयो नि उहाँ भाग्नु भइरहेको, कमान्डरलाई भागिसकेपछि अराजक व्यक्तिहरू त रगत उब्लेको अवस्थामा त उहाँहरूले त जे पनि गरी भए। सरकार पक्षले चाहिँ दमन गर्नु निमित्त चाहिँ अर्काको घरमा चाहिँ पुलिस बसेको असुविधा छोडेको भन्छ, त्यो घर क्षति भयो नि, यो क्षतिपूर्तिलाई कसले चाहिँ बेहोर गर्छ तपाईँको विचारमा?
अब यही समस्या यो के हो भने यो दुर्गा प्रसाईको कमान्डमा हिजो चाहिँ आन्दोलन हुने भन्ने कुरो हो, तर त्योभन्दा अगाडि केही दिन अगाडि पर्दाखेरि त्यहाँ चाहिँ अब नवराज सुवेदी जो चाहिँ अब यो जनआन्दोलनको सुप्रिम कमान्डर जुन घोषणा गरे उनले, तर हिजोको आन्दोलनको चाहिँ संयोजक दुर्गा प्रसाईलाई बनाएको थियो। दुर्गा प्रसाईको आन्दोलनले हिजो सुरुवातै झडप हुन पुग्यो त्यहाँ। अब आफूले भने जस्तो प्रहरीले त्यो व्यक्तिको घरभित्र जान पाउने कुरो होइन, र त्यहाँ प्रहरी किन गयो भन्ने कुरो त्यहाँ पनि एउटा कुरो छ, त्यसको पनि छानबिन होला। र हामी विशेष गरी कुरो भन्दा प्रहरीले नागरिक घरभित्र बस्न पाइँदैन। अब त्यहाँ कसरी प्रहरी गयो किन गयो भन्ने कुरो त त्यो नेपाल सरकारले हेर्दा अहिले एउटा ऊ चाहिँ बनाएको छ, त्यहाँ अहिले गृह प्रशासनले पनि जवाब दिइरहेको छ होइन, त्यो सवालमा हो। र दुर्गा प्रसाई त्यहाँ बसुन्जेलसम्म चाहिँ के भयो भन्दा दुवैपट्टिबाट झडप हुने स्थिति भएर प्रहरीले बढी हस्तक्षेप गर्न थालिसकेपछि त्यहाँ बढी उत्पीडन हुने स्थिति भएर दुर्गा प्रसाई त्यहाँबाट साइड लागेको देखिन्छ। यदि त्यहाँ साइड नलागेको भए अझ पनि के हुन्थ्यो, बढी झडप हुने स्थिति देखेर दुर्गा प्रसाई त्यहाँबाट आफू सुरक्षाको लागि र त्यो हिसाबले पनि त्यहाँबाट गएको हुन्। र त्यही पछि आएको भए के हुन्थ्यो भने अझै आक्रोश भिडहरूले दुर्गा प्रसाईले पछि हुन्थे र त्यसपछि प्रहरीले चाहिँ लाठीचार्ज गर्दा असु ग्यास फाल्दा के हुन्थ्यो त दुर्गा प्रसाईपट्टि नै फेरि पुग्थ्यो, त्यो आक्रोश भिडले अझ बढी क्षति हुने स्थिति देखेर र अब यो आन्दोलन यो भन्दा नि कडा रूपमा जान्छ भन्ने आकलन गरेपछि दुर्गा प्रसाईले त्यो ठाउँ छोडेको र मात्रै दुर्गा प्रसाईले मात्रै होइन, त्यहाँ वक्ता जो जो बनेर आएको थिए नि यी सबैले मन छाडेको देखिन्छ।
जस्तो कि वकिल साहब, हिजो गणतन्त्रवादीहरूले पनि एउटा छुट्टै खालको आन्दोलनको एउटा कार्यक्रम थियो भृकुटी मन्दिरमा, त्यतातर्फ चाहिँ गणतन्त्रलाई जोगाउनुपर्छ, देशमा भ्रष्टाचार भयो, त्यो व्यथित भयो, त्यो विषयमा पनि प्रचण्डज्यू चाहिँ मुख्य वक्ता भएर चाहिँ उहाँले हिजो भाषण गर्दा चाहिँ उहाँले भन्नुभयो प्रष्ट रूपमा चाहिँ गणतन्त्रको निमित्त चाहिँ हिजो तीन कुनेबाट भएको आन्दोलन चाहिँ त्यहीँ समाप्त भयो भने उहाँले चाहिँ उद्घोष गर्नुभयो। यसलाई कसरी लिनु भएको छ?
यसो हिजो जुन प्रचण्डले त्यहाँ जुन कुरा उठाए आम नेपाली नागरिक जनता र चाहिँ अहिले चाहिँ राजावादीको पक्षमा मात्र होइन, अहिले चाहिँ नेपालमा चाहिँ जुन गणतन्त्रवादीहरूले जसरी चाहिँ काम गरिरहेको छ नि त्यसलाई अझ शुद्धिकरण गरेर अझ गणतन्त्रलाई कार्यान्वयनमा लानुपर्छ भन्ने हिसाबमा नेकपा माओवादीको सहितको एउटा चाहिँ समाजवादी मोर्चाले एउटा ठुलो कार्यक्रम गरेर जहाँ चाहिँ प्रचण्डले सोचेको जतिकै नै मान्छे उपस्थित गरायो र त्यहाँ के देखिन्छ भने अझ पनि नेपालमा गणतन्त्र चाहिँ त्यतिकै कमजोर छैन भन्ने कुरो हिजोको कार्यक्रमले देखाएको छ र राजावादीहरू त्यही कार्यक्रमतिर अतालिएको हुन् कि भन्ने चाहिँ कुरो चाहिँ यता प्रचण्डले त्यो कुरालाई आकलन गरेका छन्। र उहाँले भनेको पटक पटक भनेको हिजो यदि कुनै पनि राजनीतिक दलले नै त्यो आन्दोलनलाई गाइड गर्दै हो भने हिजो अराजकता फैलिन्थेन। अरू त अब दुर्गा प्रसाई भनेको त कुनै पनि पार्टी दर्तै भएन, भर्खर आफूले भनेको थियो त कुनै एउटा अभियानको नाममा अराजकता भड्काएर केही मान्छेलाई लिएको हो, तर उसले खासै उसको ब्यानरबाट उसले राजा ल्याउनु सक्दैन, उसको अवस्था उसको एजेन्डै छैन नि त। राजा किन आउने र के को लागि आउने भन्ने कुरो त राजा स्वयं आफैले पनि त बोल्नु पऱ्यो नि त, परेन? केही केही मान्छेले म राजा ल्याउँछु भन्ने राजा आउँछ नि त, आउँदैन नि त। राजा त एउटा विधिवत रूपमा चाहिँ पन्छेका हुन् र आउने हो त एउटा विधि छ। नेपालको शासन व्यवस्थामा आउनु भए संविधानलाई टेकेर आउनु पर्ला, पर्दैन? संविधान छ नि, नेपालको मूल कानुन त संविधान बाद हो नि त अहिले त लागू भएको। यो त गणतन्त्र भनेको संविधान छ। संविधानलाई टेकेर हरेक ठाउँबाट आउनु पर्यो कि राजा स्वयं आफै चाहिँ जनताको आम चाहिँ ठुलो चाहिँ मासबाट चाहिँ राजाले आफ्नो समर्थन लिएर आउनु पर्यो। त्यो कुरा नहुँदा नहुँदा केही मान्छेहरूको भड्काउमा राजा आउनु, राजाको नाम लिँदा राजालाई पनि भोलि हानिकारक हुने अवस्था आउन सक्छ। तर यता चाहिँ प्रचण्डको चाहिँ के भनाइ छ भने हामीले गणतन्त्रलाई शुद्धिकरण गर्नुपर्छ। गणतन्त्रभित्र चाहिँ के भयो त भ्रष्टाचार भयो, यहाँ विविध चाहिँ प्रकारका मान्छेहरू बेरोजगार भए, युवाहरू देशबाट बाहिरिसके, अब नेपालको लागि नेपाल ग्रेट देशमा परिसक्यो, त्यसलाई खबरदारी गर्नुपर्छ, गणतन्त्रलाई अझ सुधारेर लानुपर्छ। सुधारेर सकेन भने चाहिँ के हुन्छ, फेरि अझ एउटा मुभमेन्ट हुनसक्छ। तर के को लागि हुन्छ भने गणतन्त्रको लागि, फेरि सुदृढीकरणको लागि गणतन्त्र नै भनेर आन्दोलन हुन्छ भन्ने भनाइ चाहिँ प्रचण्डको हो कि।
भनेपछि यहाँको मतलब गणतन्त्रको विकल्प छैन, नेताहरू सुध्रिनु पर्यो, राज्यले सोच्नु पर्यो, त्यही हो त।
एकदम अन्तमा म के भन्छु भने र प्रचण्डले जुन कुरो उठाएको छ त्यो कुरो चाहिँ अहिले केपी ओली, शेरबहादुर देउवा लगायत जो जो छन् यो गणतन्त्रमा अहिले प्रधानमन्त्री, मन्त्री खाएका सरकारका होइन सेयर होल्डर भएर बसेका छन्, ती मान्छेले माथि केन्द्रबाट पनि सोध्दैन क्या। प्रदेश सरकार छन्, त्यसै गरी स्थानीय सरकार छन्, ती तहको सरकारले के गर्नु पर्यो भने जनताको डेलिभरी काम गर्नु पर्यो क्या, जनताको काम गर्नु पर्यो। गणतन्त्रको आवास हुनु पर्यो। त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगार, कृषि औजार, त्यसै औद्योगिकरणतिर चाहिँ अब मुलुक नजाने हो भने यी नेताहरूलाई पनि जनताले त्यति छोड्नेवाला छैन। सधैँ गणतन्त्र चाहिँ नाइँ, गणतन्त्र चाहिँ हाम्रो हो भनेर बोकेर मात्रै बसेर भएन नि त। गणतन्त्रभित्र हुने रिक्वायरमेन्ट पुरा गर्नु पऱ्यो नि त नेताहरूले। रिक्वायरमेन्ट पुरा गर्न सकेन भने के हुन्छ त? यी नेताहरूमाथि पनि के हुन्छ, जनताले प्रश्न ठाडो गर्न सक्छन् क्या। हो, त्यो हिसाबले पनि गणतन्त्रवादी हो, जो गणतन्त्रवादी हुँ भनेर चाहिँ सरकार चलाइरहेको छन् तिनीहरूले पनि सोध्ने दिन आइसकेको छ। जनता हिजो आजकल लागेको छैन। जनताले स्टेप दिन्छन्, जनताले आफ्नो चाहिँ माग र अधिकार चाहिँ राख्छन्, तर अराजकता शैलीमा होइन, दुर्गा प्रसाई जस्तो शैलीमा होइन कि आम नागरिकहरूले आफ्नो चाहिँ तहतर्फबाट, मिडियाबाट, विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ सुझावबाट होइन, भेला गोष्ठीबाट सरकारलाई सुझाव दिइराख्नु नेपाली जनता अहिले त्यो दिन सक्ने लेभलमा पुगिसकेका छन्।
हस्त आदरणीय दर्शकहरू, यहाँले छोटो मिठो कुरा सुन्नुभयो। देशको समग्र विषयहरू छोटो मिठो हामीले आज संवाद गऱ्यौँ। पक्कै पनि यो देशका देश सञ्चालन गर्ने नेतृत्ववर्गले सोच्नुपर्ने बेला आएको छ। यही गणतन्त्रभित्र, यही संविधानभित्र यो गणतन्त्र छ। यो गणतन्त्रलाई बचाउने तपाईँ हामी सबैको दायित्व हो। हस्त यहाँसम्म सुन्नु।